हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। धेरै धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु फेरि पनि। र फेरि आज पनि नयाँ भिडियोहरू चाहिँ सामु चाहिँ लिएर आएको छु। आज चाहिँ हामी फेरि अरिङ्गाल हन्टिङ गर्न जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ अहिले धनबहादुर मामाश्री। अहिले चाहिँ हामी रातो अरिङ्गाल पोल्न जाँदैछौँ र अहिले चाहिँ हाम्रो यो अरिङ्गालको टाँगो चाहिँ हामीले रेडी गरेको चाहिँ अवस्था रहेको छ। यसमा चाहिँ हामी अहिले पछि कबडको टालो बेरेर चाहिँ हामी डिजेल छर्केर हामी फेरि अरिङ्गाल पोल्नेछौँ र अहिले चाहिँ हामी बाइकमा जानेछौँ। र अहिले चाहिँ सामान रेडी भइसकेको अवस्था छ र केही सामान चाहिँ रेडी हुँदैछ। हाम्रो धनबहादुर मेन स्ट्राइकर मामाले सामानहरू रेडी गर्दै हुनुहुन्छ र हजुरआमा पनि मलाई कतिखेर आउँछ, कति लिएर आउँछ भनेर सोधिराख्नु भएको छ। ल हाम्रो हजुरआमा चाहिँ टक्क पाराले चाहिँ गिलासमा लोकल जुस, घरमै बनाएको लोकल जुस चाहिँ खाँदै हुनुहुन्छ। धेरै नखानु भनेको केही नै हुँदैन यतिले त भन्दै हुनुहुन्छ। र हाम्रो फेरि फाने, ठुलो फाने पनि लोकल जुस खाँदै हुनुहुन्छ, मिठो छ भन्दै हाँसिराख्नु भएको छ। ल अब चाहिँ हामी एकछिनमा लाग्नेछौँ। ल अहिले चाहिँ हामी किरिन्चे हाम्रो काइँला बाबु घरमा चाहिँ आइपुग्यौँ। हाम्रो साथमा हुनुहुन्छ ठुलो दाई प्रितम गुरुङ। हाम्रो दाई चाहिँ अहिले चट्ट पाराले फेरि घरमै बनाएको अर्ग्यानिक जुस, धमिलो खालको जुस खाँदै हुनुहुन्छ हाम्रो प्रितम दाई। ल तपाईँहरूले देख्न सक्नुहुन्छ घरकै अर्ग्यानिक जुस। ल यता छ हाम्रो आच्यो, यता हाम्रो भाउजू हुनुहुन्छ, यहाँ अशोक दाई हुनुहुन्छ। अब चाहिँ हामी फेरि ल यहाँ चाहिँ हाम्रो दाई अर्ग्यानिक जुस फेरि थप्दै हुनुहुन्छ, भाउजूले बटुकोमा थप्दै हुनुहुन्छ। ल यति खाएपछि त अब जाँगर आउने नै भयो अरिङ्गाल पोल्नलाई, जुस नखाइकन जोस पनि नआउने भयो होइन गाइजहरू। ल अब चाहिँ हामी लाग्यौँ है त, बाटो अलिक गाह्रो छ, हामी लाइटको सहायताले। अब राति पनि भइसक्यो, जुका लाग्ने डर छ, जुका आउँछ फेरि बाटो। अब बर्खाको सिजन आयो, बर्खाको सिजनमा अब त्यही त हो नि, झाडी हुन्छ, जङ्गलको बाटो गाह्रो छ गाइज। ल हाम्रो दाइहरू मामाहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ लुखुर लुखुर पछाडि हिँड्दैछु। हाम्रो मेन दाइ चाहिँ फेरि पछाडि हुनुहुन्छ। बाटो नराम्रो छ गाइज, कति निस्किन्छ अब। हामीले चाहिँ यसरी टाँगो बोकेर चाहिँ हिँड्दैछौँ, म र मामा भएर। र लगभग लगभग हामी केही समयपछि चाहिँ हामी मेन गन्तव्यमा चाहिँ हामी पुग्नेछौँ, मेन ठाउँमा। उता पारी देखिएको चाहिँ सिमलेका जामुनी गाउँ हो। ल म यसरी चाहिँ बोक्दैछु। बाटो गाह्रो छ गाइस, बाटो गाह्रो छ, त्यही भएर चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ। ल लाइटहरू चाहिँ एउटा ठाउँमा राख्नुपर्ने अवस्था आयो। ल हेर्दै हुनुहुन्छ यहाँ मामाश्रीले अरिङ्गालको गोला कहाँनिर छ भनेर, अनि अब कुन रुखबाट चढ्ने त्यो पनि हेर्दैछौँ। र अहिले चाहिँ हामी फेरि अघिको त्यो अरिङ्गाल पोल्ने साटाको टुप्पोमा चाहिँ हामी यसरी कपडाको सहायताले चाहिँ हामी यसरी बाँध्दैछौँ। मामाश्रीले अँ अँ भन्दैछ, यसरी नै हो भन्दैछ। र यसरी बाँधिसकेपछि चाहिँ फेरि हामीले तारले पनि बाँधेर चाहिँ अलिकति बलियो चाहिँ बनाएका छौँ।
यो अब चाहिँ हाम्रो केटाहरू चाहिँ चढ्नको लागि चाहिँ रेडी भइसकेको अवस्था छ।
बाँस पनि देखाउनु।
पास त अघि नै देखाएको
यहाँबाट कसरी लिन्छ त तिमीले बाँस?
यहाँ तलबाट दिनु। अब
हाम्रो पवनले चाहिँ त्यो बाँसको के जाति हो यो ऊ बनाएर दिँदैछ पवन भाइले। मलाई त यसको नाम पनि आएन। टाँगो रे, टाँगो दिँदैछ माथि ऊ पवन र ए के अरे अशोक र हाम्रो मामाले लिँदै हुनुहुन्छ। यताबाट पवनले दिँदैछ, सपोर्ट लसै भन्दैछ। अब खै के के भन्यो गुरुङ भाषामा।
यो गाइस, यो
माथि
जमानामा खतरा पोलियो। ल गाइस, अहिले चाहिँ हामी त्यो टाँगोमा चाहिँ त्यो टालोमा चाहिँ तेल हाल्दैछ।
डिजेल हालिदियो गाई बाँसको त्यो सिन्कामा, टाँगो हो कि के, लिम्बो टाँगोमा।
लिङ्गो टाँगो तेल हाल्दैछ अहिले।
अशोक ए टोक्यो भनेर हान्न थाल्यो। गाइज अहिले हामी बारुला अरिङ्गाल उ गर्न आइरहेको छौँ, पोल्न लगाइरहेको छौँ।
अरिङ्गाल पोल्न लागिरहेछौँ।
त्यो बाँसको सिन्कामा टाँगो हो कि केमा डिजल हालेको अवस्था छ अहिले।
गाइस के हुन्न, के हुन्न,
गाइज ल लाइट निभाउनु, लाइट ए पवन लाइट निभाउनु नि त्यो अहिले यहीँ आउँछ सबै।
के हुन्न कि भन्दा
लाइट निभाउनु पवन,
कोण आए, कोण आए,
पवन ओ पवन,
के गर्यो यार?
पवन लाइट निभाउनु भनेको, पवन ओ पवन लाइट निभाउनु भनेको,
ए नुए बिग्रियो,
पवन त्यो उड्यो भने के हुन्छ?
टोन आउँछ नि।
निभा त पवन भयो कि
प्रेमा खोर्छ खोर्छ,
भयो पवन लाइट निभाउनु।
के हुन त? म पहिला त्यो छाइवा, छाइवा रातोको त यो पहिला कालो झन्। हाम्रो मामाले चाहिँ पोल्दै हुनुहुन्छ यो रुखमा चाहिँ।
फाइनल्ली गाइज
अब त्यो गोलाले झार्न चाहिँ हाम्रो दाइ पुलमा जाँदै हुन्छ। पुल ठ्याक्कै पुल जस्तो रहेछ यो रुख पनि। ओइ खुट्टामा आयो हो मेरो,
निभाउनु नि भयो
हो र?
भयो कि
त्यहाँ बसमा बाँधेर के
कमरमा बाँधेको
होइन त्यो डोरीले त्यो हाँगोले बाँधिदिनुहोस्। देखेकोलाई त तल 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 गर्नु, तलमा। ओ ओ ओ झन् झन् झन्
गर्नु छ सर?
के चाहिँ हो? यो त मेरो हो, त्यो खनेर झन् खस्यो भने क्या त्यो चाका खस्यो नि त।
के खस्यो भने?
अब त्यसलाई
यता नबोल नि, यता आउँछ अहिले।
आउँदैन। पहिला चाया बसे।
कहाँ तलबाट आउने हो?
फाइनली यहाँ रातो रहेछ है। यो चाहिँ यो सबै बच्चा हो, यो चाहिँ यो सबै बच्चा, यो बच्चा यो पनि बच्चा है।
गाइज, यति टिपिसक्यो हामीले, अब यहाँ बाँकी छ।
के अरे यार, बाटो छ नि यहाँ, कसरी आउने?
आमा खैले म आमा ती दिदी त।
केटाहरू चाहिँ पुरा त्यो पोल्ने बेलामा चाहिँ त्यो चाका नै झरेको रहेछ भुइँमा, अनि आमा बच्चाहरू सबै भुइँमा झरेको रहेछ, अनि टिप्दैछ अझै। होइन? सबै चाका त अनि सबै त भुइँमै झरेको रहेछ त अनि।
लगाइज भन्नु।
हँ?
लगाइज भनेको।
ल गाइज, अरिङगाल।
रातो अरिङगाल।
यो रुखमा यहाँ भन्दा नि पुरै झोलामा रहेछ कि। फाइनली हामी चाहिँ अहिले अरिङगाल पोलेर चाहिँ हामी घरमा आइपुग्यौँ।
यस्तो दामी त।
टेम्पो बवाल रहेछ। फाइनली चाहिँ अहिले हामीले यो चाकाबाट पनि बच्चा हामी झार्दैछौँ।
कालुको पिमी।
हाम्रो आचो गुरुङ, के छ आचो? ठिक छ? हँ? भोलि खाने नानी हो? हँ? खाँदैन? खानु खोज्ने यहाँ। हाम्रो आचो गुरुङ पुरा एकदम त्यो। एकदम फ्रेस। उता के अरे जिउँदैछ अरे, उता जिउँदैछ यहाँ। त्यो होइन त्यो।
मलाई दादा। आज सबै रमाइलो हो। आइते मामालाई चाहिँ एकदम मिस गरियो।
फाइनली छुट्नुभयो।
फाइनली
छुट्नुभयो। अरू अर्को टाइममा चाहिँ हामी सम्झिनेछौँ।
टाइममा चाहिँ सँगै यो बेला त्यस्तै हो।
यो बेला चाहिँ त्यस्तै भयो।
आइते मामा।
मिस you मामा।
मिस you मामा। Love you.